तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ।
बाँधेको
फुकाइदेऊ न, हावाले उडाएको मनपर्छ। नढाक मुहार सिँगारले, नढाक मुहार सिँगारले, चन्द्रमामा पनि दाग हुन्छ।
सो यस फेरि पनि होला। नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु भनौँ। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। अनि आज चाहिँ लगभग आफ्टर धेरै दिनपछि चाहिँ ब्लग फेरि स्टार्ट गरेँ, किनकि अलि दिन अलि दिनमा गरिरहेको थिएँ नि। सो त्यही कारणले चाहिँ होइन अलिकति झ्याउ पनि भइरहेको थियो। अनि फेरि पछाडि को बोले आएछ भनेर सुनिरहेको। अनि फेरि होइन आज चाहिँ लगभग 2-3 दिनमा फेरि भ्लग स्टार्ट गरेँ। अनि किनकि आज अप्रेल 1 अप्रेल फुल हो। होइन अप्रेल फुल कसलाई मनाउने भनेर सोचिरहेको छु, किनकि होइन घरै मनाइदिउँ जस्तो पनि लागिरहेको छ। किनकि होइन माथि बजारतिर गइन्छ होला आज चाहिँ, बजारतिर गइयो भने अप्रेल फुल मनाइदिउँ कि भनेर सोची पनि रहेको छु। अनि अब कता के हुन्छ त थाहा छैन, के गर्छु भन्ने त। अनि फेरि हामीले आज चाहिँ होइन केटाहरू आज भनौँ लास्ट दिन चाहिँ भनौँ, सेकेन्ड लास्ट त लास्ट दिन भनौँ केटाहरूसितको। अनि त्यसपछि चाहिँ चैतपछि चाहिँ म पनि यो चैतभरिमा चाहिँ अनि म एक ठाउँ न एक ठाउँ जान्छु नै। अनि त्यो कहाँ हो भनेर तपाईँलाई गेस गर्नु होला, किनकि म घर चाहिँ बस्दिनँ त्यसपछि चाहिँ। अनि चैतपछि चाहिँ घर बस्दिनँ। अनि एक महिना लगभग 1-1.5 महिना चाहिँ घर हुँदैन। अनि सो त्यही कारणले 1-1.5 महिना चाहिँ अनि अन्तै भनौँ, अनि अन्तै गएर अनि अरू कामहरू गर्छु। अनि केही कामहरू छ, अनि त्यो कामहरू पुरा गर्छु। अनि फेरि अनि त्यसपछि चाहिँ अनि बल्ल होइन अब आफूले के गर्ने के डिसिसन गर्ने त्यो बल्ल सोच्नुपर्ने हुन्छ, किनकि भ्लग त छँदैछ जो, अनि त्यस बाहिर पनि केही गर्ने, किनकि भ्लग मात्रै गरेर पनि हुँदैन अहिलेको टाइममा। अनि इन्कम न इन्कम छ न केही छ, होइन कतैबाट उस छैन, आफै कमाएर अनि आफै होइन युट्युबमा गर्न सकियो। जति फ्यामिलीसित नि एकचोटि मागेर पनि भएन, दुईचोटि मागेर पनि भएन, किनकि होइन अब फ्यामिलीसित नि सधैँ माग्दाखेरि झ्याउ पनि हुन्छ। सो त्यही कारणले होइन अलिकति झ्याउ भइरहेको छ मेरो होइन यस्तै गर्दाखेरि चाहिँ। होइन किनकि अब फ्यामिलीसित नि कति माग्नु होइन, त अब हिँडेछ मागेछ हिँडेछ मागेछ हिँडेछ। अब आफ्नो इन्कम आउने बाटो भने यही युट्युब नै हो। युट्युबमा नि अब धेरैले हेर्नुहुन्न, किन अब कन्फिडेन्ट लेभल पनि जिरो छ होइन, धेरैले हेर्दा पनि हेर्नुहुन्न। तपाईँहरूले नहेरेपछि कन्फिडेन्ट लेभल पनि जिरो नै भइहाल्छ। अनि फेरि सो त्यही कारणले तपाईँहरूले जति सक्दो माया गरिदिनु होला, किनकि अनि मैले एउटा अनि सपनै हो भनौँ होइन, पैसाको भन्नाले नि होइन एउटा ठाउँमा चिनिनु चाहिँ सपना हो। किनकि होइन पैसा युट्युबमा आएर पैसाले होला उठ्ला भन्ने भन्दा नि युट्युबमा चिनेर ठाउँमा जाँदाखेरि एक ठाउँ जाँदाखेरि बोलिदिने उठ्ने होइन, जहाँ जाँदा पनि होइन मान्छेले चिनेर फोटो खिचिदिने, त्यही नै हो सपना भनेकै। होइन त्यो पनि छिट्टै पुरा होस्, किनकि अब होइन अहिले पनि मोबाइल खासै क्वालिटी भएन भनिरहनु भएको छ। होइन अब सबै कुरा म्यानेज गर्न गाह्रो छ क्या अहिलेको टाइममा, किनकि होइन आइफोन किन्नलाई नि अब आइफोन किन्नु पऱ्यो, अनि ठाउँ अब पोखरा जाम भन्नलाई नि ठाउँ ठाउँमा अब होइन सबै कुरा मिल्दैन। अब सबै कुरा पैसा नै हो भनौँ होइन, किनकि अब पैसा नभइकन वहाँ जान पनि मिलेन, आउनु पनि पऱ्यो, जानु पऱ्यो आउनु पऱ्यो, न केही छ न त्यस्तो इन्कम आउने बाटो छ। सो त्यही कारणले अब के गर्ने के गर्ने सोचिरहेको छु। अनि यो चैतभरिमा चाहिँ केही न केही गर्छु अनि यताउति सोचिरहेको छु। अनि तपाईँहरूले नि एकदम एकदमै माया गरिदिनु होला, किनकि अनि तपाईँहरूको माया साथ सपोर्टले जो होइन म एउटा ठाउँमा चिनिने हो। होइन तपाईँहरूको माया साथ सपोर्ट जति आउँछ त्यति चिनिने हो। अनि तपाईँहरूलाई भ्लग कस्तो मनपर्छ भनिदिनु होला। अनि फेरि आजको घाम हेर्नु नि, ट्याक्क घाम होइन वेदर चाहिँ यस्तो होइन मिठो छ नि होइन, किनकि घाम लगाएर सट्ट घाम लागेको छ। अनि आजकल चाहिँ घाम त लाग्छ लाग्नलाई, त्यही पनि त्यस्तो उस चाहिँ होइन एउटा भनौँ न होइन घाम त्यस्तो पहिला लाग्थेन नि, आजकल चाहिँ यस्तो चर्को लाग्छ भने अनि कहीँ हिँड्नै सकिन्न कि दिउँसोमा यो टी सर्ट लगाएर हिँड्दा पनि अनि यस्तो गर्मी हुन्छ नि। सो त्यही कारणले अनि फेरि होइन टिकटकमा पनि कतिजनाले सोध्नु भएको थियो होइन, होइन तपाईँको होइन उहाँ उस मास्टर गर्लफ्रेन्ड हो क्या के हो यताउति भन्दै सोध्नु भएको थियो होइन। अनि तपाईँहरूको जिज्ञासा चाहिँ राख्न सक्नुहुन्छ। अनि मैले चाहिँ जुन दिन आफूले पब्लिक हान्छु नि, जुन दिन मैले युट्युबमा पब्लिक हान्छु नि त्यस दिन थाहा पाउने हुने नै छ। अनि अरूकोमा चाहिँ होइन अब तपाईँहरूले होइन गेस गर्नु होला भनौँ होइन, हो जस्तो लाग्छ भने पनि ठिकै छ, होइन जस्तो लाग्छ भने पनि केही छैन। होइन अब त्यो पछिको कुरा हो, किनकि पछि हुने नहुने अब होइन हो कि होइन भन्ने तपाईँहरूलाई पछि थाहा भइहाल्छ, किनकि दाइले दिइहाल्छ होइन भोलिको दिनहरूमा हो कि होइन भनेर होइन। किनकि अहिले भए पनि अहिले पब्लिक हान्न चाहिँ होइन मन छैन, नभए पनि हो कि होइन भन्ने चाहिँ थाहा हुन्छ पछि चाहिँ। होइन भने ठिकै छ, हो भने त तपाईँहरूको गेस पुरा हुने नै छ। अनि जस डुइटहरू हानिदिरहेको हुन्छ, अनि फेरि तपाईँहरूको होइन गेस पनि भइरहेको हुन्छ कि होइन ऊ हो क्या हो यताउति भन्ने कमेन्टहरू म्यासेजहरू आइरहन्छ। अनि त्यो चाहिँ तपाईँहरूले गेस गर्न सक्नुहुन्छ। होइन त्यस्तो हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ तपाईँहरूले होइन उस गर्नुहोस्। पछिको दिनहरूमा अब पब्लिक गर्छु नै मैले होइन, आफूले एउटा ठाउँमा पुगेपछि होइन अरू ठाउँमा पब्लिक यताउति ड्युटहरू हान्ने यताउति लेख्ने ओर्ने हालेर भन्दा पनि अनि एउटा ठाउँमा पुगेपछि मैले युट्युबमै हालिदिन्छु। अनि हो कि होइन चाहिँ त्यो बेलामा थाहा हुनेछ तपाईँहरूलाई, किनकि अनि मैले यो हो भनेर पनि हुने होइन। अनि पछिको दिनहरूमा के हुन्छ कसो हुन्छ त मलाई नै थाहा होइन। होइन किनकि मेरो लाइफ नै एकदम सबैतिरबाट होइन एउटा भनौँ न सबैतिरबाट नै होइन जतादेखि नै होइन हार खाइरहेको भनौँ, अनि एउटा जहाँ गए पनि एउटा न एउटा भइरहेको छ लाइफमा, त्यस्तै त्यस्तै भइरहेको छ। सो त्यही कारणले अब तपाईँहरूलाई के लाग्छ कसो लाग्छ भनिदिनु होला। अनि फेरि अनि आज चाहिँ अनि माथि बार्बिक्यू केटाहरूसितको बार्बिक्यू हान्ने भन्ने भनेको थिएँ हिजो जो, अनि आज केटाहरूलाई अप्रिल फुल यताउति हानिदिनु पर्छ क्या। अनि यहाँ हेर्नु नि पुरै यत्रो लुगा छ क्या, अनि हिजो लुगा धोएर सुकाएको। सो त्यही कारणले अनि त्यस्तो केही त होइन छन् होला। अनि भोलिको दिनहरूमा अनि तपाईँहरूलाई के लाग्छ गेस गरिदिनु होला। अनि तपाईँलाई हो जस्तो लाग्छ भने पनि ठिकै छ, होइन जस्तो लाग्छ भने पनि। अनि आँप हेर्नु न, हाम्रो आँप फुलेर पुरै पुरै फुलेर भइसकेको छ। अनि हाम्रो त्यहीँहरू होइन। सो त्यही हो, अब खाना खानुपर्ने हुन्छ। के छ हौ,
भाँडा खाने भाँडा
के अरे कस्तो भाँडा हो र?
भाँडा मान्नेका भाँडा त हुनु पर्यो।
अनि खाना खाने होइन,
खाना खाएर ल्याए
खाना खाएर भ्याइसक्नु रहेछ, म नआउँदै खाना खाएर भ्याइसक्नु रहेछ। म चाहिँ अनि हिजो भ्लग हालेको अनि कपिराइट लागेछ। अनि फेरि भ्लग आज चाहिँ फेरि एडिट हानेर त्यो ब्याकग्राउन्ड साउन्डहरू सानो गराएर अनि यताउति गरेर हालेको। अनि हाम्रो मल खनेर नि भ्याइसकेको छ, भोलि चाहिँ फाल्ने भन्ने सोच। भोलि होइन र मम्मी मल फाल्ने, भोलि मल फाल्ने हो अरे।
के
अनि आज चाहिँ माथि जाने भनेको, अनि के हुन्छ। अनि सो त्यो यो अब खानासाना खान्छु उठ्छु, अनि माथि जानुपर्ने हुन्छ, माथि साथी जान्छु। अनि फेरि होइन ट्याक्क माथि आएर माथि गएपछि चाहिँ के अरे
माथि जानु दिँदैन आज माथि जानु त दिँदैन मैले त दिँदैन मैले
किन नदिने, अनि माथि जान्छु। अनि फेरि जे भने नि अहिले लाटा जान्छु हो। अनि फेरि अनि अब तपाईँ स्कुल जानुहुन्छ केही हुन्न, तपाईँ स्कुल जानुहुन्छ तपाईँलाई के हुन्छ होइन र?
दिँदैन आज समातेर।
कि स्कुलै नगइकन समातेर आउनुहुन्छ?
आज म जान्न स्कुल, छुट्टी छ मेरो, छुट्टी छ।
अझ एकचोटि भन्नुहोस्, छुट्टी छ अरे, शनिबार बाहेक छुट्टी हुन्छ।
हुन्छ त नि।
अनि सो त्यही हो गाइज, अब खानासाना खान्छु उठ्छु, अनि फेरि ट्याक्क एकछिन फ्रेस हुन्छु। अनि फेरि फ्रेस भएर माथितिर जानुपर्ने हुन्छ केटाहरूकोतिर। अनि माथि गएर आज चाहिँ यसो भ्लगहरू पनि गर्छु अनि बाटोहरूमा नि। अनि त्यही हेर्दै गर्नुहोस्, let's see है त खानासाना खाएर उरेर भेटौँला है त। सो गाइज म चाहिँ ट्याक्क अहिले चाहिँ खानासाना खाएर उरेर ट्याक्क बसिसकेँ। अनि फेरि मम्मीहरूले चाहिँ अहिले खाना खानुभएको थियो। अनि फेरि अहिले चाहिँ घर कोही पनि हुनुहुन्न, बाबा होइन तल काममा जानुहुने भयो, बाबा पनि यस्तो थोरै घाँसहरू काट्छु भन्दै जानुभयो। अनि तल यो बिजुलीहरूको काम हुन त आज जानुहुने भन्दै हुनुहुन्थ्यो। अनि फेरि मम्मी चाहिँ अनि उता स्कुल जानुभयो। अनि म चाहिँ एक्लै छु घर पनि। अनि फेरि यस्तो टिकटक बनाइदिउँ कि भनेर सोचिरहेको छु। अनि अब के गरेर काम अरू त अनि केही पनि छैन काम। अनि हाम्रो हेर्नु न अहिले चाहिँ पुरै के, अनि अरू वर्ष चाहिँ फुल्थेन होइन, अहिलेको वर्ष चाहिँ एकदम फुलेर पुरै ढकमक्कै छ भनौँ। अनि फेरि अनि राम्रै भएको छ भनौँ। अनि लिची चावडा बुट्टा खाने यहाँ चाहिँ अनि हाम्रो चावडा बुट्टा अनि ट्याक्क चावडा बुट्टा चाहिँ अनि फुलेर पुरै अनि ढकमक्कै जो अनि यिनी पनि। अनि अनारको दारिमको बुट्टा पनि क्या दामी देखिया हाम्रो यहाँ हेर्नु न क्या दामी देखिया छ। अनि फेरि अमिलो यहीँ छ हाम्रो फलफुलहरूमा कि यहाँ अमिलो यहाँ छ, त्यो एभोगाड भन्ने चिन्नुहुन्छ होला। अनि त्यहाँ उस लिची भयो। अनि फेरि आरु पोखराको यो चाहिँ काटिदिएको पहिला चाहिँ, ऊ यहाँ पनि छ आरु पोखरा, ऊ त्यो बुट्टा चाहिँ आरु पोखरा। अनि फेरि बेलौतीको उस बोटहरू चाहिँ यहाँ छ अम्बाको। अनि फेरि हाम्रो एभोगाड चाहिँ यो। अनि फेरि हाम्रो अनि हेर्नु न उस के कठौरी, अस्ति ल्याएको कठौरी क्या दामी छ। म चाहिँ हालेको कि हालेको छैन चाहिँ थाहा छैन मलाई चाहिँ। म हालेँ हाल्न चाहिँ म फुल हाल्न आज अहिले चाहिँ, किनकि उसतिर ल्याउँदाखेरि चाहिँ हालेको थिइनँ, अहिले चाहिँ अनि फुल हाल्न लाग्छ। अनि त्यही पनि अब अनि यो चाहिँ सार्दिन्न अब चाहिँ यो अनि त्यस्तै सार्दिन्न, किनकि यो आगोले पनि धान्छ होला सायद पनि। अनि यो चाहिँ सार्दिनँ मैले चाहिँ। अनि लगभग यो म चाहिँ अनि यत्रो चाको हाल्न लागिसकेको छ, अनि म हाल्न लागिसकेको भनौँ लगभग। अनि अब चाहिँ यो म हाल्छ। अनि फेरि हाम्रो लिचीको बोट हेर्नु न, यो त सबैभन्दा ठुलो बोटै हो भनौँ, तलदेखि त छ्याङ्ग छ छनलाई चाहिँ। अनि क्या शीतल छ क्या। अनि यहाँ बुढामुढी आएर खान पनि अनि गर्मीको बेलामा त पाक्दैन पाक्न चाहिँ, अनि त्यो पानीहरू पर्ने बेलामा असार साउनतिरै पाक्छ पाक्न चाहिँ, त्यही पनि अनि क्या दामी छ क्या। अनि फेरि माथि जाने भनेको केटाहरू चाहिँ अनि साथी चाहिँ उता अनि तानसेनतिर गएको है, काम परेर गएको यार। अनि आएपछि साँझ भेटौँला, साँझ गर्ने है भन्दै थियो। अनि अब साँझ गरिन्छ कि गरिन्न त थाहा छैन। अनि हाम्रो सानो पुङ्कुलो, हेलो हेलो, यिनी दुइटा चाहिँ अस्ति नै कति साना थिए, हेर्नु न कति ठुला भइसक्यो। अनि पाठापाठी क्या छिटो बढ्छ कि बाख्राको चाहिँ। अनि हेर्नु न कस्तो लोद्रस चाहिँ, यसलाई चाहिँ सन्चो छैन। होइन यस्तो हेर्नु न लोद्रस चाहिँ गरे यस्तो तबक्क बसिरहेको छ। होइन कति हिँड्ने डुल्ने ओर्ने गर्थ्यो, अनि अहिले चाहिँ थपक्क बसिरहेको छ। अनि क्या राम्रो लाग्छ, क्या दामी लाग्छ यो चाहिँ, मलाई चाहिँ एकदम मनपर्छ कि बाख्रा चाहिँ। होइन यहाँ हेर्नु न, आऊ आऊ यहाँ हेर्नु न कसरी बस्छ मसित। अनि यो चाहिँ हाम्रो घरको एउटा सर हो, सरकार हो, क्या दामी छन् कि बाख्रा चाहिँ एकदमै सही लाग्छ मलाई चाहिँ पर्सनल्ली चाहिँ, किनकि अनि खेलाउनु ओर्नु यताउति अनि कस्तो मजा लाग्छ। अनि जिस्काउनु ओर्नु यताउति हुन्छ नि बाख्रा चाहिँ, अनि दौड्ने ओर्ने गर्छ यताउति गर्छ। अनि सो त्यही कारणले एकदम राम्रो लाग्छ। अनि फेरि हाम्रो अब चाहिँ अब हामीले चाहिँ केही पनि गरिन्न। यहाँ हाम्रो चाहिँ कटहर पनि फलेको हेर्नु न, उहाँ उहाँ ऊ त्यहाँ फलेको छ, त्यहाँ फलेको छ, तल पनि फलेको छ, फल्न चाहिँ ऊ त्यहाँ पनि फलेको छ। अनि तर पनि सेमी चाहिँ मम्मीले लगाएको। अनि फेरि मैले चाहिँ पहिला पहिला चाहिँ गर्थेँ, अहिले चाहिँ गर्दिनँ, किनकि अनि अहिले चाहिँ झ्याउजो लाग्छ भनौँ। होइन पहिला पहिला चाहिँ तरकारीहरू यताउति रोप्न ओर्न एकदमै इन्ट्रेस्ट हुन्थ्यो, आजकल चाहिँ झ्याउ लाग्छ किन हो किन। अनि अब अल्छीले अनि छोयो भनौँ जे भए पनि। अनि फेरि उहाँ हेर्नु न, अनि त्यहाँ सेबी, अनि त्यहाँ चाहिँ तनी बोडी, तनी बोडी भनेर चिन्नुहुन्छ होला सायद पनि कतिजनालाई, कतिजनाले चिन्नुहुन्न होला। त्यो लामोवाला बोडी हुन्छ नि, त्यसलाई चाहिँ तनी बोडी भन्छ हाम्रो गाउँघरतिर चाहिँ। अनि फेरि यता चाहिँ टमाटर लगाएको छ, यत्रो टमाटर लगाएको, पानीहरू हाल्दिनँ है त, मलहरू हाल्दिनँ है त। बन्डा पनि हेर्नु न, बन्डा पुरै त्यस्तो त्यस्तो भएन, बन्डा धेरै खाँदैन खाइन्न, लाउने मात्र हो कि। अनि बन्डा र काउली त उयो अनि अलिअलि हो। अनि मैले चाहिँ यो तरकारी चाहिँ खान्न खानालाई बन्डाको चाहिँ, अनि अचारहरू यताउति चाहिँ खान्छु खानालाई। अनि यहाँ चाहिँ बिउहरू, अनि यो लौका, करेला अनि कुन कुन हो ल तिन चारवटा पुस चाहिँ राख्नु भएको रहेछ। अनि त्यही हो, अब दिनभरि केही चाहिँ गर्दिनँ, अनि यताउति अनि बस्छु उठ्छु। अनि फेरि अनि आज चाहिँ अनि अप्रेल फुल हो नि, होइन कसैलाई अप्रेल फुल त हान्न पऱ्यो, अप्रेल फुल मनाउन त पऱ्यो होइन, दुई चारजनालाई त होइन केही न केही त गर्छु जो। अनि हेर्दै गर्नुहोस् के गर्छु भनेर त। अनि तपाईँहरूलाई भ्लग एकदम राम्रो हुनेवाला छ होइन, हेर्नुहोस् अनि फेरि मजा लिनुहोस्, अनि मलाई पनि साथ सपोर्ट दिइराख्नुहोस् सधैँभरि। अनि त्यही हो, अब जे होस् होइन बिस्तारै बिस्तारै होइन भ्लगमा आउँदैछु। अनि फेरि होइन जुन ठाउँमा नि भ्लग गर्ने होइन।
कन्फिडेन्ट भएपछि चाहिँ धेरै कुराहरू देखाउनु पाइन्छ। अनि नभए चाहिँ घरतिर मात्रै गरिन्छ, यताउति हुन्छ। जुन ठाउँमा गर्ने कन्फिडेन्ट भएपछि चाहिँ पब्लिकमा नि क्यामेरा खोल्न सजिलो हुन्छ। अनि सो त्यही कारणले अनि अब त्यो पनि बिस्तारै बिस्तारै हुन्छ। अनि एकैचोटि त हुँदैन, अनि बिस्तारै बिस्तारै हुन्छ, बिस्तारै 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 हुन्छ। अनि चाहिँ त्यही हो अब। अनि एक दुईवटा टिकटकहरू बनाउँछु, अनि यहाँ राखेर टिकटकहरू बनाउँछु मैले चाहिँ। अनि त्यहाँबाट फेरि अब एकछिनमा भेटौँला है त। अब दिउँसोतिर के कसो हुन्छ हेर्दै गर्नु। Let's see है त गाइस। सो गाइस म चाहिँ ट्याक्क माथि यता आएको, किनकि यिनीहरूले गर्दाखेरि हेर्नु न यतादेखि पुरै घुमेर होइन पुरै बाटातिर यहाँ हेर्नु न कराउँदै कराउँदै हिँडे यस्तो डुल्छ नि यिनीहरू भने पुरै नहेर्नुहोस्। अनि फेरि केटाहरू आउनु लागेन अरे, अनि केटाहरू पनि सामान ल्याउँछु भन्दै थियो। अनि माथि बार्बिक्यू गर्नलाई अनि फेरि अनि हिँड्न पर्ने हुन्छ। अनि अनि फेरि माथि गइन्छ होला सायद पनि। अनि गएर एकछिन बसिन्छ होला। अब फेरि हेर्नु न फेरि फर्किनु हुन्छ। एउटा म्या म्या अझ कराउँछन्। सो बल्ल घर ल्याएँ यिनीहरूलाई। अनि फेरि मम्मी पनि आइसक्ने, घाम हेर्नु न कस्तो लाग्यो, यस्तो झ्याउ ला। अनि सो यो गाइस, अनि
किन र
कसले
के कहाँ पो जान तानसेन जान खै
अनि सो त्यही हो। अब के कसो हुन्छ हेर्दै गर्नु। अनि म माथि जाने भनेको माथि कति बेला जाने हो थाहा छैन।
रोटी बनाउनु पर्छ, भोक लाग्यो।
आएर यहाँदेखि स्कुलदेखि आएर यस्तरी सोध्छन् मान्छे, हेर्नु ठुलै विश्वयुद्धहरू चाहिँ।
युद्ध फाँडेर आएको, कापी झर्चेर आएको, कति काम गरेर आएको, पुरै हाजिरीका फोटोकपी गरेर कापी जाँचेर कति काम गरेर आएको यार।
हजुर। अनि आउने बित्तिकै मोबाइल चलाउनु पर्छ।
घर आएको स्कुल चलाउनु पाइएन, घर आउँदा जुठा भाँडा टल्किए।
स्कुल आउने लाइक कमेन्ट त हान्नुहुन्छ है आउँदाखेरि त।
यसो मौका छोपी छोपी हो त नभए उहाँ गइदिए।
हेर्नु है, हेर्नु हेर्नु, उहाँले होइन स्कुलमा आउँदा नि लाइक कमेन्ट हान्ने मोबाइल चलाउने गर्नुहुन्छ।
यस्तो नि मेरो त बाबु अधिकार पनि त छ नि, मेरो मैले आफ्नो काम गरेकै छु।
अधिकार छ भन्दै स्कुलको अधिकार हनन गर्न पाइन्छ। होइन सो त नास्ता के खाने हो त? नास्ता बनाउनु न, नास्ता खान पर्ने हुन्छ अब चाहिँ। अन्त नास्ता सास्ता खाएर उठेर अन्त आज चाहिँ बाबा तल गइसक्नु भयो, किनकि बाबा तल काम गर्नलाई जानुभएको छ। अनि म चाहिँ यत्तिकै बसिरहेको छु भनौँ। अनि कपडा पनि उठाउनु छ छनलाई। अब हिजो धोएका लुगा हेर्नुहोस् त पुरै ए त्यहाँ एउटा, अनि अरू त कहाँ कहाँ टी सर्ट त छैन क्या, अर्को टी सर्ट कहाँ छ मेरो? ए उतापट्टि रहेछ टी सर्ट तना होइन पुरै होइन उडाइदिएछ हावाले, किनकि यो क्लिप स्याहारेर राख्यो यो एक दुईवटा लुगा चाहिँ, होइन अरू चाहिँ उडाइदिएछ। अनि बाबा चाहिँ गएको कहाँ हो भन्दाखेरि मैले यहाँनिर देखिन्थ्यो कि भनेर आएको, अनि उहाँ तल हो, कहाँ भन्ने उहाँ तलैपट्टि हो। मैले जुम गर्छु ल। यो डाँडा ऊ यहाँ चाहिँ म भनौँ कहाँ भन्दाखेरि ऊ यहाँ होइन ट्याक्क लाएर। अनि फेरि म बाबा पनि त्यहीँ जानुभएको छ। अनि त्यहाँ चाहिँ अनि बाबाको काम भनौँ होइन इलेक्ट्रिकहरूको त्यो अनि बिजुलीहरू सर्न ओर्न, अनि त्यहाँ चाहिँ नयाँ घर बन्दैछ। अनि फेरि नयाँ घरमा चाहिँ अनि वायरिङहरू गर्न, अनि वायरिङ भन्दाखेरि पनि विद्युतको उयो गर्न कि अनि लाइनहरू हाल्न ओर्नलाई। अनि मलाई पनि जाऊँ भन्नुभएको थियो। अनि म बाबाले भन्दा धेरै सँगै हिँडेपछि चाहिँ धेरै जाने आएको छु जान्न चाहिँ, अनि जाऊँ म सजिलो हुन्छ हिँड्न भन्नुभएको थियो। अनि म गइनँ किनकि आज माथि केटाहरू पनि होइन उसो गर्ने अनि यसो आएर बस्ने भनेको थियो यतै आएर। अनि सो त्यही कारणले चाहिँ अनि आज लास्ट दिन बसौँ न भनेको थिएँ। अनि फेरि सो त्यही कारणले चाहिँ अब उतै गइन्छ कि भनेर सोचिरहेको। अनि अब गइन्छ कि गइन्न त थाहा छैन। अनि दिउँसो चाहिँ गइएन किनकि दिउँसो जान्छु भनेर सोचेको थिएँ। केटाहरू पनि हुन्छ। अनि फेरि केटाहरू बल्ल आउँदैछ। अब केटाहरू आएपछि कति बेला आइज भन्छ, अनि फेरि बल्ल जाने निस्किने, नभए चाहिँ निस्किनै मन लाग्दैन किनकि यस्तो घाम छ, को निस्किन्छ र होइन। अनि त्यही भएर अब त्यही हो, हेर्दै गर्नु।
के कसो हुन्छ। अनि नास्ता सास्ता खान्छु, अनि नास्ता सास्ता खाएर भेट्छु। दिनभरि चाहिँ भ्लग गरिने यत्तिकै थियो होला है। अनि अब चाहिँ साँझ अब कति बेला हुन्छ के के हुन्छ हेर्दै गर्नु। Let's see है त गाइस। अनि अहिले एकछिनमा भेटौँला है त। म चाहिँ ट्याक्क अहिले चाहिँ किनकि म चाहिँ यो ड्रेसअप हान्दै थिएँ, किनकि यो प्यान्टसित चाहिँ सर्ट लगाएको थिइनँ नि कस्तो देखिन्छ भनेर। अनि हाम्रो हेर्नु ट्याक्क क्या दामी देखियो मलाई। अनि फेरि मम्मीको रियाक्सन हेर्नलाई चाहिँ मम्मी उता हुनुहुन्छ, अनि मम्मीलाई अनि देखाउनुलाई चाहिँ अनि यो लगाएको, किनकि मलाई यो फर्मल प्यान्टमा चाहिँ देख्न छैन अझसम्म। अनि यससित राम्रो पनि देखा आइसक्यो, किनकि सुट हाने हेर्नु ट्याक्क तपाईँको सुट हानेको छ। अनि फेरि मम्मीलाई देखाउँछु है त गएर। बन्द गर्नु न, अझै पनि बन्द भएन। कस्तो देखियो
हिरो
देखाउनु न त्यहाँदेखि सोफेर देखाउनु
हिरो पुरा एक नम्बरको हिरो,
यस्तै यता चौपट्टि
पुरा हिरो हिरो हिरो, हाम्रो हिरो।
यहाँ
ओ my God, हाम्रो हिरो हेर ल
तल देखिरहेको छु मैले फर्स्ट टाइम जो लगाएको।
ल।
दामी देखियो होइन? दामी देखियो हो कि होइन? अनि यो चाहिँ मैले त्यत्तिकै टेस्ट हान्नलाई मात्र लगाएको। अनि फेरि मम्मीलाई यसो देखाइदिउँ भनेर। अनि फेरि सो त्यो अब चाहिँ फर्मल प्यान्टमा ट्याक्क यत्तिकै मात्र हो लगाएको। अब चाहिँ एक दुईवटा टिकटक पनि बनाउँछु यत्तिको लगाएपछि चाहिँ। अनि त्यहाँबाट भेट्छु है त गाइस। अब नास्ता सास्ता खान्छु उठ्छु, अनि उता माथि गइन्छ होला सायद पनि। अनि एकछिनमा चाहिँ कस्तो के के हुन्छ हेर्दै गर्नु। Let's see है त गाइस। सो गाइस म चाहिँ ट्याक्क निस्कि पनि सकेको अहिले चाहिँ। ए छ्या, मेरो घडी चाहिँ बिर्सिएछु कि, घडी बिर्सिएछु छ्या। मेरो चाहिँ वाच चाहिँ होइन कहीँ जाँदा पनि छुट्दैन। अनि सो त्यही कारणले चाहिँ अनि मैले वाच जो बिर्सेछु माथि रुममै छनलाई चाहिँ। अनि त्यो त्यही कारणले चाहिँ माथि जानु पर्ने हुन्छ। हजुर मैले घडी चाहिँ बिर्सिएको छु कि, वाच चाहिँ मेरो छुट्छ छुट्छ कि जहाँ हिँड्दा नि अहिले खोलेर राखेको थिएँ राख्न चाहिँ। अब चाहिँ यहाँ लाइनै छैन, कहाँ छ भन्दाखेरि यहाँ आएछ। अब चाहिँ निस्किसकेको। आज चाहिँ यो रुम अहिले आउँछु आउन चाहिँ एकछिनमा, तर कति बेला आउँछु भन्ने थाहा छैन, किनकि अब आउनु पर्ने हुन्छ। आउन चाहिँ गएँ ल।
जे पाइ नखाए है बेटा,
हजुर
जे पाइ खाने माथि नगर्ने।
कहाँ जे पायो खाइन्छ र हो, हामी त्यस्तो हाम्रो त्यस्तो भन्नुहुन्छ मम्मीले चाहिँ। यस एउटा डर हुन्छ नि, बिग्रिने हुन् कि यताउति भन्ने हुन्छ, त्यो भएर हो भनेको चाहिँ। त्यही पनि हामीलाई त्यस्तो उसै होइन, जस्ट एउटा केटाहरू मात्रै भएर अब रमाइलो गर्ने यताउति बारबिक्यू हानौँ न त एक दिन। होइन त्यहाँदेखि चाहिँ भ्यू पनि देखिन्छ तलपट्टि, होइन खेतहरू फाटै देखिन्छ। होइन त्यहाँबाट होइन केटाहरूले चाहिँ मलाई गाली गरिरहेको किनकि होइन रुकेनौ रुकेनौ के अरे तिमी आउँदै आएनौ के गरेनौ भन्दै भनिरहेको थिएँ। होइन अनि फेरि सबैले उठाएर हो नि पैसा उस गर्ने चाहिँ, सबैले उठाएर मैले चाहिँ पैसा नदिने अनि म पनि नजाने गर्दाखेरि चाहिँ गाली गरिहाल्छन् नि। अनि सो त्यही कारणले म चाहिँ एकदम चाँडै निस्किनु पर्ने हुन्छ। अब चाहिँ निस्किसकेको, अब घर फर्किन्न। सो त्यही हो गाइस, अब माथि जान्छु अनि माथि कता के हुन्छ हेर्दै गर्नुहोस्, मिल्दाखेरि भ्लग गर्छु। Let's see it guys.
कसलाई तान्ने?
यसलाई त
आफू
तेल यो नि तेल के
ल बाई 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 भनेको के फोन राख भनेको।
कमाइहाल्छ। त्यो पनि बाउ पनि छँदैछ। मेरो त त्यो तलब आउँदैछ नि बल्ल। एक महिना धेरै मिठाइहालेको नि म।
छिटो गयो तिमीले।
उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भएर। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भएर।
यहाँ त
चोलिदेऊला मखमली चौतारीमा बर्फी पल झ्याम्मै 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 तिमीसँग माया बस्यो ठ्याम्मै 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 ठ्याम्मै। गुराँस फुल्यो लेकको माथि वनमा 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 कामीसँग माया बस्यो मनमा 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 मनमा।
यता नहेर न, उता हेर न।
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भएर। गजल तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ।
पछि बाँधेको
फुकाइदेऊ न, हावाले उडाएको मनपर्छ। नढाक न मुहार सिँगारले, नढाक न मुहार सिँगारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ। भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने, जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने, त्यति नै हो मलाई चाहिने। बिचुलेर अँधेरोलाई उज्यालो देखाउने, चम्किला जुनकी झैँ आँखा,
सोलो भयो क्या। गहिरो समुद्र भयो जिन्दगी मेरो,
किनारा देखाउने तिम्रो हात। सुरिलो त के छ र गीत मेरो, सुरिलो त के छ र गीत मेरो, जति तिम्रो आवाज हुन्छ, जति तिम्रो आवाज हुन्छ। आशा यही हो सधैँ तिम्रो साथ पाउने, जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने, त्यति नै हो मलाई चाहिने।
So guys, this is the next day. अनि फेरि आज चाहिँ होइन लगभग भनौँ न भ्लग इन्ड हान्न मात्रै आएको। अनि साँझ चाहिँ भ्लग इन्ड हानिएन किनकि यस्तो गीतहरू गाइयो अनि रमाइलो समाइलो गऱ्यो, टिकटकहरू नै हालिदियो। अनि फेरि अपलोडहरू यताउति इन्स्टामा सबैमा हालिदिएको थिएँ मैले चाहिँ भिडियो, किनकि एउटा मेमोरिज हुन्छ भनेर सबै बसेको एउटा पल हुन्छ, मेमोरिजै भनौँ न भनौँ त बसेर रमाइलो गर्थ्यो सबैजना। अनि त्यस्तो केही त खाएको होइन, होइन तर पनि त्यही मासु अनि चटपटे बनाएर अनि फेरि अनि चिसोहरू तिनै तिनै ल्याएको थियो। अनि फेरि तिनीहरू खाइयो ओऱ्यो अनि रमाइलो गरिदियो, सबैसँग गीत गाइयो ओऱ्यो, रमाइलो गरिदियो। अनि मैले फेरि अनि गिटार लगाएको थिइनँ नि, अनि गिटार लिन फेरि आएर घर आएर फेरि गिटार लगाएर अनि बल्ल अनि गीत गाएको लगभग राति 8-9 बजे अनि आएको थियौँ। अनि फेरि साँझ गीत गाइयो अनि रमाइलो गरेर सबैजना आफ्नो आफ्नो ठाउँतिर लाग्यो। अनि फेरि हिजोको मेन भनौँ अब त्यस्तो पलहरू चाहिँ अब हुँदैन होला सायद पनि, किनकि अबको दिनहरूमा सबै केटाहरू एकातिर एकातिर हुन्छ। अनि हामी पनि म हिजो भनौँ अब यही महिनापछि चाहिँ हुँदैन। अनि सो त्यही कारणले अनि रमाइलो गर्न ओर्न चाहिँ पर्छ भनेर चाहिँ बस्या हो। त्यही गरेर अब त्यही हो। अब अनि के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि भ्यू हेर्नु न, ट्याक्क वेदर हेर्नु, आजको वेदर चाहिँ दामी छ। अनि फेरि आज मल फाल्ने दिन पनि अनि उता चाहिँ काम भइरहेछ। अनि त्यही पनि मैले भ्लग गर्न चाहिँ छ, भ्लग इन्ड हान्नै छ भनेर चाहिँ भ्लग इन्ड हान्न आएको। अनि फेरि हिजो साँझ चिसो खाएको, घाँटी खराब आने खाएको, पुरै घाँटी दुख्ने ओर्ने भएको छ। त्यो त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला, मेरो बोली एकदमै उस आएको छ। अब आज पनि भ्लग गरिदिनु होला, किनकि यो भ्लग इन्ड हान्छु यतैतिर। अनि चाहिँ अनि आज भ्लग गरिदिनु, किनकि सन्चो भएन कि हिजो जे रमाइलो त गर्थ्यो, अनि त्यही पनि अर्को दिन आज चाहिँ सन्चो भएन, घाँटी दुखेर ओरेर अनि एकदमै झ्याउ गऱ्यो। सो त्यही कारणले अलि अनि नमजा लागिरहेको छ आज चाहिँ, कस्तो कस्तो होला जस्तो पारिरहेको छ ज्यानहरू हिजो साँझ रमाइलो धेरै गरेर होला। अनि फेरि सो अब तपाईँहरूले भ्लग कस्तो लाग्यो भनिदिनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हामी पनि टुकेको नजिकै नजिकै छौँ, अनि हामी एकदमै ढिलो गइरहेको छौँ, किनकि मैले भ्लग ढिलो हाल्न लाएँ। अनि सो त्यही कारणले नै अलि तपाईँहरूलाई झ्याउ भइरहेको छ। अनि आगामी दिनहरूमा चाहिँ राम्रो राम्रो भ्लगहरू ल्याउँछु तपाईँहरूको सामु। अनि अब आजको भ्लग चाहिँ के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। हस् त बाई बाई एभ्रिवान, हस् त जय Nepal, love you all, thanks for watching my video, love you all, Jay Nepal.